पार्टी त कब्जा गर्नुभयो, अब मतदाता त कब्जा गर्न सक्नुहुन्न। Nekapa UML KP Oli private limited company, सारा राष्ट्र आक्रोशित छ। यो अहिले जुन रवि लामिछाने छुटे, आजको जुन यो आदेश हो यो नर्मल आदेश होइन। त्यत्रो भर्खर चाहिँ के छ भने जेनजी मुभमेन्ट भएको छ, अहिले पनि वातावरणमा चाहिँ रगतको गन्ध भेटिन्छ। अनि त्यस्तो व्यक्ति फेरि चुनाव जितेर आउँछ, चुनावबाट भाग्ने छुट कसैलाई पनि छैन। अलिकति भए पनि यसले चाहिँ मुलुकलाई एउटा स्थिरतातिर लान सक्छ। तर परिकल्पना गर्नुहोस् कि चुनाव भएन भने यो मुलुक चाहिँ एउटा धेरै ठुलो द्वन्द्वमा जान सक्छ, खतरनाक परिस्थितिमा जान सक्छ।
त्रिपाठीजी, स्वागत छ त टिममा।
धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। आज नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओली फेरि पनि भारी मतका साथ विजय हुनुभयो र उहाँको प्यानल महासचिव लगायत विजय हुनुले जिन्जी आन्दोलनको भावना र मर्म पुस्तान्तरण होइन र चाहिँ युवा पुस्तालाई अगाडि सार्ने भन्ने कुरा चाहिँ यो एमालेको अहिलेको चुनावले कुनै पनि तर्फबाट हेर्दा पनि देखिएन, जबकि आन्दोलनमा त्यत्रा व्यक्तिको शहादत प्राप्त भयो। तपाईँलाई के लाग्छ? तपाईँ यो विषयमा विभिन्न
अब यो यस्तो छ, एमाले यो केपी ओलीजीले चाहिँ अब स्विप गर्नुभयो, एकलौटी जस्तो भयो र अत्यधिक उहाँको चाहिँ विपक्षीले चाहिँ धेरै कम मत पायो। तर एउटा कुरा के छ भने उहाँले पार्टी त कब्जा गर्नुभयो, तर अब मतदाता त कब्जा गर्न सक्नुहुन्न।
अब आउने चुनावमा
अब चाहिँ के छ भने पार्टी कब्जा गर्न सकिन्छ, किनभने आफैले भोटर लिस्ट बनाएर, किनभने पार्टीभित्र अलिकति पनि उहाँको बारेमा चाहिँ झिनो असहमति व्यक्त गर्नेलाई उहाँले प्रतिनिधि नै बनाउनु भएन, पार्टीबाटै निष्कासित गरिदिनु हो।
हो।
एक वर्ष अगाडि पनि कसैले फेसबुकमा उहाँको बारेमा अलिकति केही छिसिक्क लेखेको थियो भने त्यसको चाहिँ सदस्यतै खारिज हो, त्यो नै निलम्बित हो, त्यसलाई प्रतिनिधि नै हुन पाएन। भनेपछि उहाँले चाहिँ के छ भने यो स्टेज चाहिँ म्यानेज गरिएको एउटा हो। यो चाहिँ एउटा नेकपा प्राइभेट लिमिटेड कम्पनी बनाइदिनु हो उहाँले। अब नेकपा एमालेलाई उहाँले के गर्नुभयो भने Nekapa UML KP Oli private limited company त्यो भयो।
तर कार्यकर्ताले नै यही नेतृत्वलाई स्वीकार छ पटक पटक भने किन, के भन्ने यसलाई चाहिँ?
होइन, कार्यकर्ता भनेको जस्तो उहाँको चाहिँ एउटा धेरै ठुलो जमात थियो, उहाँभन्दा सिनियर व्यक्तिहरू थिए माधव नेपालजीहरू, उहाँलाई चाहिँ पार्टीबाटै उहाँले बस्न दिनु भएन। पार्टीलाई मर्ज गराउनु भएको थियो, त्यसलाई पनि सँगै बस्न दिनु भएन। त्यसपछि भीम रावलजीहरूलाई पहिले नै उहाँले चाहिँ किनारीकृत गरिदिनु हो। र त्यसपछि अब उहाँले चाहिँ के छ भने आफूले आफ्नो भोटर लिस्ट आफै बनाएर त्यो भोटर लिस्टमा कसलाई कसलाई राख्ने यो चाहिँ त के छ भने कलम उहाँको हातमा थियो। उहाँले जसलाई चाहनुभयो त्यो चाहिँ प्रतिनिधि हुन पायो, त्यसको सदस्य हुन पायो, त्यसको मतदाता हुन पायो। र त्यसपछि उहाँले चाहिँ पार्टी चाहिँ कब्जा गर्नुभयो। तर पार्टी कब्जा हुँदैमा आम मतदाताको मन र मस्तिष्क चाहिँ कब्जा हुँदैन। उहाँ चाहिँ के छ भने अहिले पनि मुलुकमा उहाँका प्रति चाहिँ आम नागरिकहरूमा तीव्र आक्रोश छ, किनभने यो जेनजी आन्दोलनमा जुन बालबालिकाहरूको चाहिँ हत्या भएको छ त्यो चाहिँ उहाँको हात चाहिँ के छ भने रगतले लतपतिएको छ, होइन? त्यो रगतहरू अहिले पनि सुकिसकेको छैन।
तर उहाँले स्वीकारेको छैन,
रगतको गन्ध चाहिँ अहिले पनि हाम्रो वायुमण्डलमा अझै पनि ताजा छ,
तर कुनै हालतमा उहाँले स्वीकार्नु भएको छैन यो कुरालाई, क्षमा याचना पनि छैन।
होइन? तर त्यही त उहाँ एउटा अधिनायकवादी चरित्रको व्यक्ति हो, हठवादी व्यक्ति हो। उहाँमा कुनै पनि लोकतन्त्रका प्रति, नैतिकताका प्रति कुनै उहाँको निष्ठा छैन, मुलुकका प्रति पनि निष्ठा छैन, लोकतान्त्रिक मूल्य र मान्यताका प्रति पनि उहाँको कुनै निष्ठा छैन। त्यस कारण उहाँले यथार्थ स्वीकार गर्नुहुन्न। तर अब उहाँले चाहिँ के छ भने एउटा चाहिँ ब्याटल जित्नुभयो, तर युद्ध चाहिँ हार्नुहुन्छ। उहाँले चाहिँ यो जित भनेको चाहिँ के छ भने यो जितले उहाँले धेरै कहीँ पनि पुर्याउँदैन। पार्टी कब्जा गर्न सकिन्छ, आफैले बनाएको चाहिँ कार्यकर्ताहरूको लिस्टबाट अरूलाई चाहिँ सदस्यताबाट वञ्चित गरेर, बहिष्कृत गरेर चाहिँ पार्टी कब्जा हुन सक्छ, तर आम मतदाताको मन र मस्तिष्क चाहिँ त्यसरी कब्जा हुँदैन। त्यो एउटा चाहिँ उहाँको चाहिँ जुन शासनकाल थियो त्यो कुशासनको एउटा चाहिँ नमुना थियो, भ्रष्टाचारको त्यो नमुना थियो। त्यसमा पनि पछिल्ला दिनहरूमा त उहाँको हात नै रक्तरञ्जित छ। त्यस कारण के छ भने मलाई लाग्दैन जनताको मन चाहिँ उहाँबाट फर्किँदैन। र यो जुन उहाँले पार्टी चाहिँ कब्जा गर्नु हो त्यसले झन् ठुलो आम मतदाताले झन् ज्यादा आक्रोशित बनाउँछ।
एउटा कुरा नि, हजुरले त लामो समय राजनीति र समाजको बुझ्नु भएको छ नि, अब यो एमालेको जनताको बहुदलीय जनवाद जब मदन भण्डारीको सिद्धान्तदेखि अहिलेसम्म हेर्दाखेरि करिब 70 सालदेखि केपी ओलीको राज्यदेखि अबको 5 वर्षसम्म हेर्दाखेरि करिब 15-20 वर्ष होइन, त्योभन्दा अगाडि माधव नेपाल उनीहरू कहाँ पुगिसके, झलनाथ खनालको कुरा सिद्धियो। अहिले यो आउनु र जबको सिद्धान्त चाहिँ कहाँबाट टुट्यो र अहिले किन यति तपाईँले पनि यसो भन्नुपर्ने बाध्यता भइरहेछ जबकि एमालेमा स्खलन भइरहेछ?
अनि एमाले चाहिँ के हो भने यस्तो छ, एमालेको जुन एउटा चाहिँ क्रान्तिकारी धार थियो त्यो भुत्ते भइसक्यो। त्यहाँभित्र जुन समाज परिवर्तनको हुटहुटी बोकेका जुन व्यक्तिहरू थिए ती किनारीकृत भइसके, ती चाहिँ अहिले कहीँ पनि छैनन्। एउटा चाहिँ के छ भने एउटा अधिनायकवादी तत्त्वले पार्टी चाहिँ कब्जा गर्यो, जोसँग समाज रूपान्तरणको कुनै मार्गचित्र छैन, नेसन बिल्डिङको कुनै मार्गचित्र छैन। खालि के छ भने जसरी पनि शक्ति, सत्ता, पैसा। ओलीजीको निष्ठा भनेको चाहिँ मुलुकका प्रति छैन, लोकतन्त्रका प्रति छैन, उहाँको निष्ठा भनेको चाहिँ कुनै समाजवादका प्रति छैन। उहाँको निष्ठा भनेको पद, पैसा र चाहिँ के छ भने सत्ता। उहाँको चाहिँ जीवनको अभिष्ट यही हो।
तर लामो समयदेखि ठुलो पार्टी एउटा देशको होइन, केही गर्ने गर्छ भन्ने आशा भएको पार्टी, सर्वहारा वर्गको पार्टी, जनताको पार्टी, कम्युनिस्टको सिद्धान्त भएको पार्टी होइन त, त्योबाट आशा केही देख्न सकिएन नि यो प्रजातन्त्र आएदेखि नै।
उहाँ होइन, अब आशा त सबै अहिले आशा त सबै निराशामा परिणत भयो।
कहाँबाट यो टुट्यो?
अहिले त साँच्चीकै भन्नु हो भने ओलीजीको आजको जुन उहाँले पार्टीभित्र जित्नुभयो त्यसले सारा राष्ट्र आक्रोशित छ। त्यस कारण के छ भने यसले उपलब्धि उहाँलाई केही पनि हुँदैन। उहाँ चाहिँ के छ भने इतिहासमा उहाँलाई चाहिँ के छ भने एउटा खराब नेताको रूपमा इतिहासले उहाँलाई दर्ज गर्नेछ। उहाँले एउटा अधिनायकवादी नेताको रूपमा, एउटा कुशासनको चाहिँ प्रणेताको रूपमा, भ्रष्टाचारको एउटा संस्थागत गर्ने एउटा व्यक्तित्वको रूपमा उहाँले चाहिँ इतिहासले सम्झनेछ। भ्रष्टाचार शिरोमणिको रूपमा, उहाँले कुशासनको शिरोमणिको रूपमा उहाँलाई चाहिँ इतिहासले सम्झिनेछ। अर्को उहाँको लेगेसी छैन, यहाँभन्दा बेटर उहाँको चाहिँ के छ भने विरासत हुने छैन। त्यो कुरा is writing in the wall, यो कुरा चाहिँ स्पष्ट छ।
जनतामा ठुलो धोका आयो लामो समयदेखि, यो दिन भोग्नु पर्यो नि त अहिलेसम्म कम्युनिस्ट पार्टीबाट, एउटा ठुलो पार्टीको नाताले।
होइन, राष्ट्रले अब यस्तो छ कि एक्ज्याक्टली अब यस्तो हो, असक्षम भ्रष्ट नेतृत्वहरू आउँदाखेरि के हुन्छ भने त्यसले एउटा जेनेरेसनले दुःख पाउँछ, एउटा पिँढीले दुःख पाउँछ, राष्ट्रले दुःख पाउँछ, समाजले दुःख पाउँछ। यसले चाहिँ नेसनको जुन प्रोग्रेस हो, प्रगतिको जुन बाटो हो, त्यो चाहिँ बाधित हुन्छ, राष्ट्रले निकास पाउँदैन, नेसन नै सफर गर्छ। अब आज यो मुलुकको दुर्भाग्य हो कि ओली जस्ता व्यक्तिहरू चाहिँ मुलुकको चाहिँ के छ भने टाउकोमा टेकिरहेका छन्। पार्टीमा चाहिँ के छ भने यत्रो चाहिँ मदन भण्डारीले बनाएको पार्टी त हो नि, मदन भण्डारीमा एक किसिमको चाहिँ एउटा डाइनामिक पर्सनालिटी हो नि। उहाँले चाहिँ त के छ भने एउटा एमालेलाई एउटा लोकतान्त्रिक धारमा, त्यो बेला माले थियो, एउटा लोकतान्त्रिकरण गर्ने कुरामा, लोकतान्त्रिक धारमा ल्याउने कुरामा चाहिँ त उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो नि।
एकदम। हो।
तर मदन भण्डारीबाट त केपी ओलीले केही पनि सिक्नुभएको रहन्छ। खालि उहाँले त के छ भने कसरी पैसा प्राप्त गर्ने, कसरी पद प्राप्त गर्ने, कसरी सत्ता प्राप्त गर्ने, कसरी चाहिँ के छ भने आफ्ना विरोधीलाई कसरी तह लगाउने, उहाँमा अलिकति पनि चाहिँ के छ भने सबैले एउटा एकोमोडेट गरौँ, सबैले साथमा लिएर हिँडौँ। मुलुक चाहिँ के छ भने बनाउने कुरा कुनै एउटा व्यक्तिले सक्दैन, एउटा कलेक्टिभ एफोर्टले हो। त्यस कारण के हो भने अब यो मुलुकको दुर्भाग्य हो, यो मुलुकको लागि दुर्भाग्यजनक परिस्थिति हो कि ओली जस्ता व्यक्तिहरू। र एउटा कुरा मलाई बडो के लागेको छ भने यत्रो संसारभरि लोकतन्त्रको लहर आएको छ, तर नेकपाका यो कार्यकर्ताहरू यिनीहरूको दासत्वको शिकार भएका छन्। यत्रो जेनजी मुभमेन्ट भयो, यत्रो शहादत भयो, यो कार्यकर्ताहरूको मस्तिष्कमा केही पनि परिवर्तन आएन। उनीहरूको दासत्वको जुन मनोविज्ञान छ त्यसमा कुनै पनि उनीहरूले परिवर्तन आएको देखिएन। र उनीहरूले के गर्यो भने यिनै एउटा यस्तो व्यक्तिलाई चाहिँ के छ भने फेरि जय जयकार गरे, त्यसैले भोट हाले, त्यसैले नेता मान्न तयार छन्। त संसारभरि चाहिँ मानिसहरू स्वतन्त्रताको लागि लड्दैछन्, लोकतन्त्रको लागि लड्दैछन्, सामाजिक न्यायको लागि लड्दैछन्। तर यहाँ कस्ता यी मनुष्यहरू हुन् कि दासत्वलाई कसरी संस्थागत गर्ने भन्ने कुराको लागि लडिरहेका छन्।
होइन, विद्या भनेर पनि त पटक पटक दुई दुई पटक लगातार राष्ट्रपति हुनुभएको चाहिँ सक्रिय राजनीतिमा आउन खोज्नु भएको थियो नि त। यहाँको तिक्तता पनि थियो, उहाँ चिनबाट आएपछि समस्या भएको नेकपा एमालेमा ओलीले इन्ट्री गराउन नसक्नु भन्नेको रिजल्ट पनि यो आयो भन्ने छन्।
होइन, अब यो त यस्तो छ, विद्या भण्डारीजीको लागि पनि म कुनै
एकतर्फीले इस्यु मान्न सकिँदैन।
उनलाई पनि म कुनै क्लिन चिट दिँदिनँ, किनभने हिजो ओलीजीसँगै मिलेर उहाँले चाहिँ के छ भने संसदमाथि प्रहार गर्नुभयो, संविधानमाथि प्रहार गर्नुभयो, निरन्तर प्रहार गर्नुभयो।
एकदम।
ओलीजीको चाहिँ के छ भने वास्तवमा उहाँ प्रधान राष्ट्रपति हुँदाखेरि राष्ट्रपति कार्यालयलाई त नेकपा एमालेको एउटा चाहिँ ओली गुटको एउटा चाहिँ अफिसको रूपमा रूपान्तरित भएको थियो। त्यहाँ कुनै चाहिँ त्यो राष्ट्रको अफिस थिएन, नेसनको थिएन। ऊ त्यो चाहिँ के छ भने नेकपा एमालेको पनि त्यो अफिस थिएन, त्यो नेकपा एमालेको ओली गुटको थियो। तर अब के छ भने फेरि विद्या भण्डारीजीले अर्को चाहिँ के गर्नुभयो भने एउटा समग्र राष्ट्रको राष्ट्रपति भइसकेको, अभिभावक भइसकेको व्यक्ति पुनः चाहिँ के छ भने पार्टी पोलिटिक्समा आउनु खोज्नुभयो, त त्यो कुरा त खराब हो नि। एउटा चाहिँ राष्ट्रकै एउटा अभिभावक भइसक्यो, त्यो कुरामा चाहिँ त अब ओलीजीको के हो भने विद्या भण्डारीजीको सदस्यतालाई उहाँले रोक्नुभयो, उहाँले सही काम गर्नुभयो फर the wrong reason, गलत कारणले उहाँले सही काम गर्नुभयो। यसलाई अङ्ग्रेजीमा के भन्छ भने he has done right thing for the wrong reason. किनभने उहाँले चाहिँ किन रोक्नुभयो भन्दाखेरि उहाँको नेतृत्वलाई खतरा होला भनेर। यो होइन कि राष्ट्रपति पदको मर्यादा हुँदैन, राष्ट्रपति पद भनेको एउटा इन्स्टिट्युसन हो, त्यसको मर्यादा हुँदैन भन्ने कारणले होइन। उहाँको नेतृत्वलाई उहाँले चाहिँ खतरा उपस्थित गर्न सक्नुहुन्छ, चुनौती दिन सक्नुहुन्छ। नेकपा एमाले भित्र अर्को एउटा शक्ति केन्द्र सृजना हुनसक्छ, भोलि उहाँले नै उहाँको चाहिँ अध्यक्ष पद खाइदिनुहुन्छ कि भन्ने त्रासको कारणले विद्या भण्डारीलाई ब्लक गरिएको हो। त्यो कुनै संविधानप्रति निष्ठा भएर होइन, राष्ट्रपति पदको मर्यादाको रक्षाको लागि विद्या भण्डारीले रोकिएको होइन। आखिर हिजो चाहिँ राष्ट्रपति पदलाई अत्यधिक दुरुपयोग भएको थियो र यो केपी ओलीजीकै मिलोमतो मात्रै भएको थियो। संसदलाई एकचोटि होइन दुईचोटि विघटन गरियो, त्यसपछि अध्यादेशहरू रुल बाई अर्डिनेन्स अध्यादेशद्वारा शासन गरियो, संसदलाई बाइपास गरियो र विद्या भण्डारीजीले हरेक असंवैधानिक कदमलाई, प्रधानमन्त्रीको हरेक असंवैधानिक कदमलाई चाहिँ उहाँले चाहिँ समर्थन गर्नुभयो, सहयोग गर्नुभयो। त त्यो इतिहासमा त उहाँले त कसरी माफ गर्दैन नि। र अहिले पनि विद्या भण्डारीजीले के गर्नु खोज्नुभयो भने यत्रो राष्ट्रको अभिभावक भएको व्यक्ति फेरि पार्टीको नेता हुन खोज्नुभयो, त्यो पनि ठिक होइन। त यो चाहिँ के छ भने ओलीजीले विद्या भण्डारीलाई चाहिँ रोक्नुभयो, त्यो चाहिँ एउटा गलत उद्देश्यका लागि गरिएको सही काम हो, गलत उद्देश्यका साथ गरिएको त्यो सही कदम थियो।
गलत उद्देश्यका लागि भण्डारी यसरी आउनु आवश्यकता देखाउनु ठिक थिएन।
होइन। यो विद्या भण्डारीजी चाहिँ के छ भने राष्ट्रपति दुई दुईचोटि भइसकेको व्यक्ति पार्टी पोलिटिक्समा आउनु हुँदैन थियो। उहाँ राष्ट्रको अभिभावक भइसकेको व्यक्ति फेरि एउटा पार्टीको चाहिँ गुटको नेता हुने, भोलि उहाँ अहिले चुनाव भयो हारेको भए के हालत हुन्थ्यो होइन। एउटा राष्ट्रपति भइसकेको व्यक्ति पार्टीको चुनावमा एक त जिते पनि कुनै केही जितिएको मानिँदैन। राष्ट्रपति राष्ट्रकै नेता भइसकेको व्यक्ति, अभिभावक भइसकेको व्यक्ति पार्टीको पद जित्नुभयो, त्यो केही ठुलो कुरो थिएन, तर हारेको भए के हालत हुन्थ्यो। त्यस कारण के छ भने त्यो उहाँले चाहिँ एउटा गलत कदम चाल्नु भएको थियो। त्यस कारण यसलाई चाहिँ केपी ओली भर्सेस विद्या भण्डारी भन्दा पनि यो के छ भने ओलीजी एउटा अथोरिटेरियन पर्सनालिटी हो, एउटा चाहिँ अलोकतान्त्रिक व्यक्तित्व हो, अधिनायकवादी चरित्र भएको व्यक्ति हो। उहाँसँग लोकतन्त्रका प्रति कुनै निष्ठा छैन, उहाँसँग कुनै भिजन छैन, नेसन बिल्डिङको कुनै उहाँसँग भिजन, कुनै परिकल्पना उहाँसँग केही पनि छैन। उहाँ जसरी पनि सत्ता हत्याउन चाहनुहुन्छ। अब अहिले उहाँले पार्टी पनि कब्जा गर्नुभयो, उहाँकै मान्छेहरू सबै अब यहाँ त के छ भने एमाले त अब कस्तो भने दास प्रथालाई एउटा संस्थागत गर्ने जस्तो देखियो, होइन भने यत्रो भर्खर चाहिँ के छ भने जेनजी मुभमेन्ट भएको छ, यत्रो चाहिँ हात चाहिँ अहिले अहिले पनि वातावरणमा चाहिँ रगतको गन्ध भेटिन्छ, अनि त्यस्तो व्यक्ति फेरि चुनाव जितेर आउँछ।
तर यिनै ओली भन्छन् अब हामी काङ्ग्रेस र एमाले भन्दा अरू पार्टी नै होइन, हामी यस्तो देशको लागि चाहिँ यति 70-80 वर्षदेखि हाम्रो स्थापना भएर लोकतन्त्र बचाउने पार्टी हौँ, हामी मिल्छौँ, अरू पार्टीलाई हामी गन्दैनौँ भन्छन्। कति काङ्ग्रेसले कतिको साथ दिन्छ यो कुरालाई भन्नुहोस् त?
होइन, अब काङ्ग्रेस त कस्तो थियो भने अब खास गरेर
जबकि बिचमा देउवासँग भेट्न गएको थियो नि।
देउवाजीको के छ भने उहाँलाई कसैले अलिकति आश्वासन दियो कि तपाईँले म पावरमा ल्याइदिन्छु, अलिकति कुर्सीको लोभ देखाउने बित्तिकै उहाँ हरेक कुरा चाहिँ तुरन्तै नतमस्तक भइहाल्नुहुन्छ। जस्तो के छ भने ओली पहिला पनि चाहिँ के छ भने एउटा चाहिँ ओलीजीसँग उहाँको जब भेट भयो, नेपालको पोलिटिकल कोर्स चेन्ज भयो, तर गलत बाटोमा गयो नि। काङ्ग्रेस र एमाले चाहिँ के छ भने संसदका दुईटा मेजर पोलिटिकल फोर्सेसहरू मिल्दाखेरि दुई तिहाई त भयो, तर त्यसले कुनै स्थिरता त दिएन नि, झन् ठुलो अस्थिरतामा लग्यो नि मुलुकलाई। त्यस कारण के छ भने यो अपर्च्युनिस्टिक एलायन्स थियो। काङ्ग्रेस र एमालेको र देउबा र ओलीजीको जुन एलायन्स थियो त्यो चाहिँ एउटा चरम अवसरवादी एलायन्स हो। त्यसमा कुनै सिद्धान्त थिएन, कुनै विचार थिएन, कुनै चाहिँ मुलुक बनाउने कुनै परिकल्पनाका साथ भएको थिएन। त्यो चाहिँ के छ भने यो चाहिँ के छ भने सत्ताको लुसाचुडीको पार्ट हो। त्यो लार्जर इन्ट्रेस्टका लागि भएको, नेसनल इन्ट्रेस्टको लागि भएको कुरै थिएन। त्यस कारण त्यो के छ भने यसले झन् ठुलो दुर्घटनामा मुलुकलाई लग्यो। यदि चाहिँ एमाले र काङ्ग्रेस त्यो बेला नमिलेको भए यो जेन्जी विद्रोह हुन्थ्यो र ओलीजीले लोकतान्त्रिक मुलुकमा भएको जुन पोलिटिकल स्पेस थियो, डेमोक्रेटिक स्पेस थियो, त्यसलाई उहाँले खुम्च्याउने काम गर्नुभयो। डेमोक्रेसीकै विरुद्धमा उहाँले अभिव्यक्तिको स्वतन्त्रताहरूलाई चाहिँ कुण्ठित गर्ने काम गर्नुभयो। त त्यस कारणले पनि र भ्रष्टाचारलाई संस्थागत गर्नुभयो, इन्स्टिट्युसनलाइज गर्नुभयो। भ्रष्टाचार त कस्तो भइदियो भने कानुनै गलत कानुन बनाएर चाहिँ के छ भने भ्रष्टाचार संस्थागत गर्ने कार्य गर्नुभयो, जसले गर्दाखेरि के छ भने यो पिपुल चाहिँ के छ भने सडकमा आयो।
काङ्ग्रेसको पनि त साथ मानिन्छ नि त त्यसमा, होइन?
होइन, कङ्ग्रेसको साथभन्दा अफकोर्स देवाजीको छ। अब देवाजी नै मात्रै काङ्ग्रेस होइन त देवाजीको चाहिँ के छ भने उहाँले प्रधानमन्त्री पदको लोभका कारणले ओलीजीको हरेक सही र गलत कुरालाई चाहिँ उहाँले साथ दिँदै आउनुभयो। किनभने उहाँलाई चाहिँ के छ भने प्रधानमन्त्रीमा चाहिँ म हुनेछु, ओलीजीले मलाई सत्ता हस्तान्तरण गर्नेछन्, आलो पालो सिस्टम यो लागू गरिएको थियो। पहिलो चाहिँ चोटि केपी ओली हुनुभएको थियो, दोस्रोचोटि अब मेरो पालो आउँदैछ भनेर चाहिँ के छ भने देवाजीको चाहिँ त्यो एउटा लोभमा चाहिँ उहाँले चाहिँ ओलीजीको हरेक गलत सही कामलाई चाहिँ उहाँले समर्थन गर्दै आउनुभएको थियो।
यो सँगसँगै जुन जेनजी आन्दोलन भयो नि त्रिपाठीज्यू, यो अहिलेको अन्तरिम सरकार अनि अब यही संविधानमा बनेको सरकार, जेनजीको सुदन गुरुङको कुरा पनि देखिरहेको छ। चुनाव हुन हामी दिँदैनौँ हाम्रा माग पुरा नभएसम्म, तर यो सरकार भन्छ चुनावको माहौलमा गइसकेको देश हुनैपर्छ भन्छ। हजुरले के बुझ्नु भएको छ यो सरकार अनि यो जेनजीहरूका कुराहरू र चुनावको बारेमा कुरा गर्दा
होइन, मेरो विचारमा चाहिँ म सरकारले सुझाव पनि दिन चाहन्छु कि यो चुनाव चाहिँ अहिले नेसनको एजेन्डा हो, अठोट हुनुपर्छ।
भनिदिनुहोस्।
चुनावबाट भाग्ने छुट कसैलाई पनि छैन। चुनाव अन्डर एनी सर्कमस्टान्सेस, किनभने चुनाव भयो भने कमसेकम चाहिँ के छ भने यसले मुलुकको सबै समस्या समाधान त गर्दैन, तर के छ भने एटलिस्ट पनि मुलुकमा एउटा मिनिमम एउटा लेजिटिमेसी क्रिएट गर्छ। अलिकति भए पनि यसले चाहिँ मुलुकलाई एउटा स्थिरतातिर लान सक्छ। तर परिकल्पना गर्नुहोस् कि चुनाव भएन भने यो मुलुक चाहिँ एउटा धेरै ठुलो द्वन्द्वमा जान सक्छ, खतरनाक परिस्थितिमा जान सक्छ, डिस्टेबलाइजेसनमा जान सक्छ, एउटा इन्डलेस कन्फ्लिक्टमा जान सक्छ। त्यस कारण चाहिँ के हो भने यो सरकारले चुनाव गराउने कुरामा चाहिँ कुनै कसर राख्नु हुँदैन र नेसनको चाहिँ एउटा अठोट पनि त्यो हुनुपर्छ। किनभने चुनावै भएन भने यद्यपि चुनावले सबै समस्या समाधान गर्दैन, तर चुनावै भएन भने मुलुकमा चाहिँ भयावह स्थिति हुन्छ।
तर यो सरकार होइन, कल्याण श्रेष्ठको नेतृत्वमा आएको सरकारले त गर्छ भन्ने एउटा होइया छ। यो चाहिँ कहाँबाट आयो र वास्तविकता त्यो हुँदैछ?
त्यो चाहिँ त अब बाहिर त्यस्तो हल्ला गर्छन्, तर मलाई त्यस्तो लाग्दैन। किनभने अब अहिले तत्कालै चाहिँ के छ भने सरकार परिवर्तन भइहाल्ने कुरा चाहिँ मलाई किन लाग्दैन भने अब कहिलेकाहीँ तपाईँले घोडामा चढेर नदी पार गर्दै हुनुहुन्छ भने middle of the river you can't change your horse. नदीको बिचमा गएर कसरी घोडा परिवर्तन हुन सक्छ? सक्दैन नि, झन् त्यो खतरनाक हुनसक्छ। त्यस कारण अब जे होस् मुलुकमा एउटा सरकार बनेको छ, सरकारै नबन्ला जस्तो पनि थियो त्यो बेला, त्यो दिनको 24 गते पछिको जुन सिचुएसन मुलुकमा भयो त्यो बेलाको स्थिति कति भयावह थियो। तर एटलिस्ट गभर्मेन्ट फर्मेसन भएको छ, हामीले भने जस्तो भएको छैन। तर पनि के छ भने अब अहिले हामीसँग धेरै विकल्पहरू छैन, हामी चाहिँ धेरै अप्सन्सहरू हामीमा छैन। अब एउटा चाहिँ के छ भने मिनिमम लेजिटिमेसीको प्रिन्सिपलमा हामीले काम गर्नु पर्यो र जसरी पनि चाहिँ के छ भने एउटा निर्वाचित जनप्रतिनिधिलाई यो सत्ता हस्तान्तरण हुनु पर्यो। अहिले यो मुलुकमा कम्प्लिट पोलिटिकल भ्याकुम छ, गभर्नेन्सको भ्याकुम छ, कन्स्टिट्युसनल भ्याकुम छ र मुलुक चाहिँ जनप्रतिनिधिविहीन अवस्थामा छ। त यो सिचुएसन चाहिँ के छ भने लामो समयसम्म जानु हुँदैन। इलेक्सन चाहिँ गिभन टाइम फ्रेमभित्र हुनुपर्छ, यसका लागि हामी सबैको प्रयत्न हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिम अन्तिममा छौँ। अहिले चर्चामा आयो, हजुरले पनि यो विषयमा धेरै बहस गर्नुभएको कानुनी कुरा के हो? रासपा सभापति रवि लामिछाने आज रूपन्देहीमा सुप्रिम सहकारीको मुद्दामा 2 करोड 68 लाख रुपियाँ धरोटी बुझाएर चाहिँ रिहा भएका छन् नखुबाट अहिले। र यसले भनिरहेको थिए प्रतिशोधको राजनीति हो, अहिले उनीहरूका समर्थकहरू यो प्रतिशोधको राजनीति सधैँ टिक्दैन, त्यही भएर अब रवि निस्के, अब रासपा अघि बढ्यो भन्ने किसिमका कुराहरू उनको समर्थकले गर्छन्। तर वास्तविक राजनीति कसरी जान्छ?
होइन, यो अब मेरो विचारमा चाहिँ यो अहिले जुन रवि लामिछाने छुटे, यसले रवि लामिछानेको लागि झन् ड्यामेजिङ भयो।
रवि किन छुट्दैछन् अहिले? कसरी ड्यामेज?
ड्यामेजिङ किन भयो भने जस्तो उनले के भने मेरो भागमा यति 2 करोड 74 लाख मेरो भागको बिगो यो हो, यो भनेको चाहिँ के हो भने रविजीले आफ्नो अपराध चाहिँ स्वीकार गर्नुभयो होइन, यति चाहिँ मैले पैसा अपचलन गरेकै हो, यो यति एमाउन्ट चाहिँ मैले चाहिँ अपचलन गरेको हो, त्यस कारण के छ भने मैले जति अपचलन गरेको हो त्यति चाहिँ म अहिले धरोटी राख्छु भनेपछि त अपराध त स्वीकार गरेको भयो होइन। त अपराध स्वीकार गरिसकेपछि त उहाँलाई यसले फाइदा गर्छ त, एउटा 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 सार्वजनिक जीवनमा काम गर्छु भन्ने व्यक्ति, म नेता बन्छु भन्ने व्यक्तिलाई त म पार्टीको सभापति हुँ भन्ने व्यक्ति, आखिर आजको जुन उनी रिहा भए त कुनै निर्दोष साबित भएर रिहा भएको होइन। एउटा चाहिँ के छ भने उहाँको ल धरोटी यति छ त्यो चाहिँ उहाँलाई तिर्नु भनेर उहाँले भन्नुभयो। तर यसको अर्को अर्थ के हो भने उहाँले आफ्नो अपराध चाहिँ स्वीकार गर्नुभयो, आफैले कन्फेस गर्नुभयो। यो चाहिँ के छ भने भोलि अब उहाँको वकिलले भोलि रवि लामिछाने निर्दोष हो भनेर बहस गर्न मिल्दैन, सफाइ पाउँ भन्ने बहस गर्न मिल्दैन होइन।
यो क्लिन चिट होइन।
उहाँले त आफ्नो अदालतमै गएर चाहिँ के छ भने उहाँले चाहिँ आफ्नो अपराध कबुल गरिसक्नुभयो भनेपछि उहाँको चाहिँ अपराध चाहिँ स्वीकार भइसक्यो
होइन, ठिक छ, ऊ एउटा अपराध गर्यो तर मैले यसको चाहिँ रकम तिर्छु र सजाय भोगेँ भन्न निक्लिन्छ भने किन यसलाई सपोर्ट नगर्ने?
होइन। तर अहिले त यो फैसला भएको त
सहकारी पीडितले त न्याय पाउनु पर्ने छ नि यतापट्टि।
होइन, सहकारी पीडितको न्याय त कहाँ पाउने भएर अहिले त सहकारी पीडितको न्यायको पाएकै छैन। अहिले त के भयो भने, तर एउटा कुरा के भयो भने उहाँले आफ्नो अपराध स्वीकार गर्नुभयो, एउटा यसको अर्थ त्यो लाग्छ
तर यही सरकारको प्रमुख सुशीला कार्कीले पनि पहिला अन्याय भएको छ रविलाई निकाल्नुपर्छ भन्नुभएको थियो नि त, अहिले उहाँ नै हुनुहुन्छ प्रमुख। के हो त यो साँठगाँठ हुन सक्छ?
होइन। तर अब त्यो मलाई थाहा छैन। तर एउटा कुरा के छ भने अब तर एउटा कुरा चाहिँ म भन्छु, अहिले जुन उहाँले यस्तो खालको निवेदन लिएर आफ्नो अपराध स्वीकार गर्ने कुरा पनि उहाँकै लागि घातक छ एक। र अदालतले पनि चाहिँ के हुन्छ भने यो चाहिँ किन यो आयो, यो चाहिँ अचम्म खालको छ, गलत यस्तो त्यसो भए त उहाँकै स्थितिमा रहेका अरू सबैलाई छोड्नुपर्ने हुन्छ होइन, उहाँ मात्रै त होइन, यसो धेरै चाहिँ के छ भने जस्तो उहाँलाई सङ्गठित अपराधको छ, सम्पत्ति शुद्धिकरणको छ, सम्पत्ति र यो चाहिँ मेरो बिगो यति हो भन्ने कुरा चाहिँ के छ भने मुद्दा चल्दा चल्दै थाहा हुँदैन। त्यो चाहिँ के छ भने अदालतले ट्रायल कोर्टले पहिला मुद्दा फैसला गर्दाखेरि उसले चाहिँ फैसला गर्दाखेरि बोल्छ ल तिम्रो बिगो यति हो, तिम्रो दायित्व यति हो। यो चाहिँ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो फौजदारी मुद्दा हो, यो देवानी मुद्दा होइन। मेरो चाहिँ यति ठिक छ, यो देवानी मुद्दा हो, देवानी मुद्दामा के हुन्छ भने लेनदेनको कुरो मात्रै हुन्छ, तर फौजदारी मुद्दामा चाहिँ के छ भने अपराधको कुरो हुन्छ, आपराधिक दायित्वको कुरा हुन्छ। अब उहाँले के गर्नु भने आपराधिक दायित्वलाई स्वीकार गर्नुभयो, त्यो पनि सङ्गठित अपराध समेत जोडिएको मुद्दामा। भनेपछि त यो त उहाँको लागि त यो अहितकर भयो। अब तर के छ भने अब अदालतले यो चाहिँ गलत एउटा जुरिस्प्रुडेन्स चाहिँ स्थापित गर्यो, यो फौजदारी मुद्दामा देवानी मुद्दा सरह गर्यो र सर्वोच्च अदालतले थुनामा पठाइसकेको कुरामा उहाँको थुना चाहिँ तह तह सदर हुँदै गएर उच्च अदालतले जिल्ला अदालतको आदेशलाई बदर गर्यो, सर्वोच्च अदालतले उच्च अदालतको आदेशलाई सदर गर्यो। उहाँ थुनामा हुन्थ्यो सर्वोच्च अदालतको आदेशले। भन्दाखेरि यो चाहिँ त एउटा अनहोनी घटना हो, यो चाहिँ यस्तो चाहिँ नेपालको जुडिसियल हिस्ट्रीमा यस्तो भएको छैन, यो एउटा गम्भीर मामला हो।
यो राजनीतिक स्थितिमा निक्ले कि क्या रवि आज?
यो चाहिँ विधिको शासनको साँच्चीकै भन्यो भने यो धजी उडाइएको हो। अब कसरी यसको जस्टिफिकेसन होला त्यो हेर्दै जाउँला। र म के भन्छु भने सरकारी वकिललाई पनि ले चाहिँ के छैन अब यो पुनः यो सर्वोच्च अदालतमा यो जाला, त्यसपछि फेरि सर्वोच्च अदालतले पुनः यसको केही व्याख्या गर्ला। तर यो चाहिँ के हो भने यो चाहिँ नर्मल कुरा होइन। आजको जुन यो आदेश हो यो नर्मल आदेश होइन, यो गम्भीर कुरा छ
तर राजसभाका समर्थकहरू सबै खुसियाली भइसकेका छन्।
होइन। अब खुसियाली दुखियालीको कुरातिर म जान चाहन्न, तर एउटा के छ भने कुरो रासपाको मात्र होइन नि, विधिको शासनको कुरो हुन्छ नि त होइन। हामीले कुरा गर्दाखेरि त विधिको शासन सुशासनलाई टेकेर कुरा गर्नु पर्यो नि
तर उनीहरूको भने त खालि रविलाई मात्रै प्रतिशोध गर्ने, अरूलाई चाहिँ किन यसरी कारबाही गरेर सर्लक्क छोड्ने भन्ने इक्जाम्पल देखियो नि त।
होइन। तर अरू होइन, यस्तो छ, यस्तो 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 छ, एमालेकै पनि धेरै मान्छे जस्तो इशारा तामाङ थुनामा छ नि त।
काङ्ग्रेसकै एमाले नेताहरूलाई पनि यो अवस्थामा त थुनामा राखिएन।
अब यो जुरिस्प्रुडेन्टले त उसलाई पनि छोड्नु पर्ने हुन्छ, उसले पनि म यति पैसा तिर्छु भन्यो भने यस्ता अरू पनि छन्। र यही मुद्दामा अहिले रवि र लाई छोड्यो, तर त्यहाँका सामान्य कर्मचारीहरू, कम्प्युटरमा इन्ट्री गर्ने कर्मचारी पनि त थुनामा छ नि त। यो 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 पनि त बुझ्नु पर्यो नि हामीले। र एउटा कुरा के छ भने हामी एउटा चाहिँ जो चाहिँ सेलिब्रिटीको बारेमा मात्रै सोच्छौँ, तर सामान्य व्यक्तिहरू जसको चाहिँ पैसा ठगिएको छ, जो चाहिँ तरकारी बेचेर जीवन गुजारा गरिरहेका थिए, जो भाँडा माझेर चाहिँ लगेर सहकारीमा पैसा जम्मा गरेका थिए, मकै पोल्नेहरू चाहिँ के छ भने सहकारीमा पैसा जम्मा गरेका थिए, उनीहरूको बारेमा हाम्रो संवेदना किन जाग्दैन? र एउटा कुरा के छ भने त्यो सहकारीमा यिनीहरू त पैसा त्यहाँबाट अपचलन गरे, तर सामान्य त्यहाँ चाहिँ के छ भने सहकारीमा सामान्य कर्मचारीहरू हुन्छ नि, त्यो खाता इन्ट्री गर्ने कम्प्युटर अपरेटरहरू, त्यो पनि थुनामा छन् नि। त उनीहरूको न्यायको बारेमा त हामी कुरा गर्दैनौँ भन्दाखेरि हाम्रो संवेदना कहाँनिर छ?
होइन, ठुलालाई चैन सानालाई ऐन भन्ने त पहिलेदेखि नि उखानै छ।
हो,
रवि आउनुभन्दा अगाडि नै यो उखान त छ नि।
एक्ज्याक्टली। त त्यस कारण के छ भने
यहाँ सुनकाण्डहरू कति भए, भरियाहरू सुनिनु परेको छ, महराहरू छुट्नुपर्ने, त्यहीसँग रविजी किन नछुने भन्ने कुरा त पाए ठाउँ त एउटा स्लोगन।
हो, एक्ज्याक्टली हो, होइन, तर होइन यस्तो छ कि गलत इक्जाम्पल हामीले दिनु हुँदैन। हामीले इक्जाम्पल के दिनुपर्छ भने न्याय सबैका लागि समान हुनु पर्यो, वस्तुगत हुनु पर्यो, होइन? तर अहिले म यति भनौँ, अब अदालतको आदेश हो, त्यसको बारेमा म यति भन्छु, यो चाहिँ नर्मल आदेश चाहिँ होइन। हुन त यो आदेश मैले फेरि पनि दोहोऱ्याउँछु, यो रविको हितमा पनि छैन। उहाँलाई चाहिँ के छ भने उहाँले आफ्नो अपराध चाहिँ स्वीकार गरेको चाहिँ के छ भने म्यासेज चाहिँ गयो नि त। अदालतमै उहाँले चाहिँ मेरो भागको चाहिँ म अपराध स्वीकार गर्छु, मेरो भागको रकम यति भनेर तिर्छु भनेपछि त स्वीकार गरेको भएन।
त्यसो अन्त्यमा भन्नुहोस् न त, चुनाव हुन्छ फागुन 21मा, के देख्नु भएको छ यो अवस्थामा?
होइन, अहिले चुनावको लागि चुनाव नगराउने गम्भीर षड्यन्त्रहरू हुँदैछ होइन।
कसले गर्दैछ षड्यन्त्र? यो सरकार त लागेको छ त फेरि चुनाव गराउन।
अब विभिन्न होइन, अब यसमा चाहिँ अब कसले गर्यो भनेर त्यो भन्न गाह्रो छ। तर यसमा चाहिँ के छ भने एक त देशी विदेशी शक्तिहरू सबै छन् र पोलिटिकल पार्टिजहरू पनि उनीहरूको मनोविज्ञान चाहिँ चुनावको बनिसकेका छैन, चुनावको वातावरण चाहिँ बनिसकेका छैन। तर म के भन्छु भने चुनाव गराउनु पर्ने एउटा बाध्यात्मक स्थिति छ।
यही सरकारले गर्नुपर्छ चुनाव।
अफकोर्स अब तत्काल तपाईँले कहाँबाट सरकार चेन्ज गर्नुहुन्छ, कुन प्रक्रियाद्वारा सरकार नयाँ बनाउनुहुन्छ? एकचोटि त संविधानको यो सरकार पनि संविधानको धाराअनुसार बनेको सरकार होइन, तर अब कतिचोटि संविधान मिचेर तपाईँले सरकार बनाउनुहुन्छ। त्यस कारण एटलिस्ट पनि के छ भने अब एउटा संविधानलाई पनि मिनिमम क्षति हुने गरी, संवैधानिक मूल्य मान्यता परम्परालाई मिनिमम क्षति हुने गरी कमसेकम यही सरकारले एउटा चुनाव गरायो भने र एउटा निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण भयो भने त्यो चाहिँ के छ भने त्यसलाई एउटा सकारात्मक मान्न सकिन्छ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
Thank you so much.